मधेसको साहित्य, संस्कृति र पहिचानको सङ्गम। वीरगञ्ज नेपालको आर्थिक मेरुदण्ड मात्र नभई विभिन्न ऐतिहासिक सामाजिक आन्दोलनहरूको केन्द्रबिन्दु रहँदै आएको छ। नेपालको ऐतिहासिक, सांस्कृतिक र आर्थिक केन्द्र साहित्य र विचार विमर्शको प्रमुख थलो बन्दैछ। मधेस क्षेत्रको सामाजिक, सांस्कृतिक र साहित्यिक उन्नयनलाई प्रवर्धन गर्ने उद्देश्यले मधेस साहित्य महोत्सवको आयोजना हुन गइरहेको छ। यो महोत्सव केवल 8वटा जिल्लामा सीमित नभई नेपालका 22वटा तराई मधेसका जिल्लाहरूको भाषा, कला, संस्कृति र साहित्यलाई समेट्दै विस्तारित गर्ने परिकल्पना गरिएको छ। यो केवल एउटा सुरुवात हो। दीर्घकालीन रूपमा मधेसको समग्र पहिचानलाई उजागर गर्ने हाम्रो अभियान रहेको छ। वीरगञ्ज सधैँ सामाजिक सुधार र आन्दोलनहरूको केन्द्र रहँदै आएको छ। चाहे त्यो नेपालको प्रजातान्त्रिक वा मधेस आन्दोलन होस्, नागरिक अधिकारका विषयमा आवाजहरू उठाइएका हुन् वा औद्योगिक वा व्यापारिक विकासका योजनाहरू, वीरगञ्जको भूमिका सदैव अग्रणी रहेको छ। यही ऐतिहासिक भूमिमा अब साहित्य र संस्कृतिको प्रवर्धन गर्दै नवीन विचारहरूको आदान प्रदान गराउन तथा नवोदित प्रतिभाहरूलाई प्रोत्साहित गर्न यो महोत्सव महत्त्वपूर्ण हुनेछ भन्नेमा हामीले विश्वास लिएका छौँ। युवा सर्जक एवं सामाजिक अभियन्ताहरूले आआफ्ना विचार, अनुभूति र सृजनाहरू प्रस्तुत गर्नेछन्। विभिन्न बहस, अन्तर्क्रिया, कविता वाचन, साहित्यिक प्रस्तुति र सांस्कृतिक कार्यक्रमहरू मार्फत मधेसको सम्पूर्ण साहित्यिक परम्परालाई एकीकृत गर्ने यो महोत्सवले भविष्यमा अझ ठूलो दायरा समेट्दै जाने योजना बनाएको छ। यस महोत्सवलाई भव्य रूपमा सफल बनाउन नागरिक समाज, सञ्चार माध्यम, स्थानीय निकाय, युवा स्वयंसेवकहरू तथा विभिन्न सङ्घ संस्थाले दिएको साथ, सहयोग र समर्थन अतुलनीय छ। हामी वीरगञ्ज महानगरपालिका, मधेस विश्वविद्यालय लगायत विभिन्न व्यापारिक प्रतिष्ठानहरू, वित्तीय तथा बीमा क्षेत्रका संस्थाहरू, शैक्षिक सङ्घ संस्थाहरू, कला तथा सांस्कृतिक निकायहरू, पत्रकार महासङ्घ तथा सम्पूर्ण सञ्चारकर्मीहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छौँ। साथै रूपमा किताब विमोचन गर्छौँ। त्यसपछिको दोस्रो दिनको पहिलो सत्रमा भोजपुरी के देख, यहाँको भाषाको विषयमा हामीले छलफल गर्छौँ। कहाँ छ भोजपुरी, यसलाई कसरी अगाडि बढाउने र यसले पाइलाहरू कसरी चालिरहेको छ भन्ने हिसाबले हाम्रो छलफल हुनेछ। त्यसै गरी दोस्रो सत्रमा मातृभाषामा ज्ञान निर्माण, अहिलेसम्म के हुँदैछ, के गरिनुपर्छ भन्ने विषयमा केन्द्रित रहनेछ। त्यसै गरी तेस्रो सत्र मधेस विरासत, विकास र वैभवको कुरालाई लिएर, यसका विकासका सङ्घीयताको कुराहरूलाई लिएर हामी यसमा छलफल गर्नेछौँ भने चौथो सत्रमा प्रादेशिक अभ्यासका अनुभव, प्रदेश खास गरी चाहिँ अब अहिले सङ्घीय व्यवस्थामा चाहिँ प्रदेशको भूमिका के छ, त्यसका अवसर चुनौतीहरूको विषयमा हामी छलफल गर्छौँ भने अन्तिम सत्र हाम्रो हुनेछ दोस्रो दिनको अन्तिम दिनको सङ्घीयतामा शक्ति अभ्यास, यो पनि अब राजनीतिक विषयवस्तुमा केन्द्रित रहनेछ। र अन्त्यमा चाहिँ हामीले विशेष गरी युवाहरूलाई केन्द्रित गरेर काव्य साँझ पनि हुन्छ र साङ्गीतिक साँझ अलिकति आधुनिक त्यसमा चाहिँ हामीले गर्नेछौँ। यसको लागि चाहिँ हाम्रो मोटामोटी कार्यक्रमहरू यी भए। यस सबै कार्यक्रममा यहाँ हाम्रो मुख्य चाहिँ दुई दिनको सत्रहरू मिलाएर 10वटा प्यानल डिस्कसनहरू राखिएका छन्, जसमा चाहिँ विभिन्न विषयवस्तु छन्, सामाजिक, राजनैतिक, आर्थिक, भाषिक कुराहरू पनि हामीले त्यो प्यानल सत्रमा राखेका छौँ। र बिचबिचमा चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम, कवि गोष्ठी लगायतका कुराहरू पनि छन्, चित्रकला पनि छन्, फुड स्टलहरू पनि हामीले राख्छौँ। र अब सिलसिलेवार तरिकाले भन्ने हो भने पहिलो दिन अर्थात् चैत्र 22 गते प्रारम्भमा साहित्यको माटी मन्थन र मस्तिष्क भनेर कुराबाट हामी सुरुवात गर्छौँ। एउटा डिस्कसन भनौँ, एउटा किनोटबाट हामी सुरु गर्छौँ। त्यसपछि हाम्रो पहिलो सत्र चाहिँ खास गरी अङ्ग्रेज युद्धमा मधेसको भुक्तमान, मधेसले त्यो दौरान के भोग्यो त, त्यो इतिहास हामीले पढ्छौँ, तर त्यहाँ मधेसको भूमिका खासै हामीले देख्दैनौँ, तर के हो त त्यो विषयमा हामीले बुझ्ने प्रयास गर्छौँ। त्यसका लागि विज्ञहरू, सम्बन्धित व्यक्तिहरू हामीसँग आउनुहुन्छ। अर्को सत्र हाम्रो स्थानीय सरकार, उद्यम र शिक्षा, अब उद्यम र शिक्षाको कुरालाई यसमा अगाडि बढाउँछौँ। त्यसै गरी तेस्रो सत्र हामीसँग छ, त्यसमा चाहिँ लोकतन्त्र सामु झन्झावात, अब लोकतन्त्रका चुनौतीहरूको बारेमा हामी कुरा गर्छौँ भने चौथो सत्रमा हामीले समथर मधेसका नागबेली सङ्घर्षहरू के के छन् त्यो विषयमा हाम्रो प्यानल डिस्कसन केन्द्रित रहनेछ र बेलुका चाहिँ एउटा कवि गोष्ठी सांस्कृतिक साँझको रूपमा हामीले आयोजना गर्नेछौँ। तर बीचबीचमा चाहिँ विभिन्न नृत्य, कविता वाचन लगायतका पनि कुराहरू हामीले ती सत्रहरूको बीचमा यी कार्यक्रमहरू पनि गर्नेछौँ।
एकछिनमा दिन्छु। हुन्छ।